दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज संसदको गतिविधि दर्शकवृन्दहरूले देख्नुभयो। सभामुखले बारम्बार विपक्षी दलका सांसदहरूलाई आसन ग्रहण गर्न अनुरोध गरिरहनुभयो। उहाँले प्रधानमन्त्रीलाई रुलिङ पनि गर्नुभयो, जुन रुलिङको माग विपक्षी दलका नेताहरूले गरिरहेका थिए। विपक्षी दलका नेताहरूको रुलिङको माग अनुसार सभामुखले रुलिङ गरिरहँदा पनि विपक्षी दलका सांसदहरूको अवरोध जारी रह्यो। यसले संसदको गतिविधि कता जाँदैछ भन्ने कुरालाई स्पष्ट रूपमा संकेत गरेको छ। दर्शकवृन्द, मैले धेरै पहिलेदेखि भन्दै आएको छु, संसदलाई खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलोको रूपमा राजनीतिक दलका नेताहरूले रूपान्तरित गरिरहेका छन्। संसदभित्रबाट देश र जनताका समस्याहरूलाई सम्बोधन गर्नेतर्फ सांसदहरूको ध्यान छैन। अब नयाँ राजनीतिक दलका नेताहरू जो उदाएर आएका छन् संसदमा, उनीहरूले के गर्न खोजेका छन्, उनीहरूले के गर्न अठोट गरिरहेको अवस्थामा उनीहरूको अठोटलाई अवरोध गर्ने, उनीहरूको कामलाई अवरोध गर्ने, उनीहरूलाई काम गर्नै नदिने, 36 वर्षसम्मको व्यथितिलाई 6 महिनाभित्र परिणाम खोज्ने यो गतिविधि पुराना राजनीतिक दलका नेताहरूबाट भइरहेको छ। लगातार रूपमा भइरहेको जो अवरोध हो, यो अवरोधले यही कुरालाई संकेत गरिरहेको छ। दर्शक, सभामुख डिपी अर्यालले विपक्षी दलका नेताहरूलाई आसन ग्रहणको निम्ति अनुरोध गरिरहेका शब्दहरू यहाँहरूले सुन्नुभयो। म उहाँकै कार्यशैलीबाट कसरी सभामुखले बारम्बार आसन ग्रहणको निम्ति अनुरोध गर्नुभएको छ र कसरी अटेरी भइराखेको छ, सभामुखको आदेशको अवज्ञा कसरी गरिरहेका छन् विपक्षी राजनीतिक दलका नेताहरूले, म एउटा सानो दृष्टान्त दर्शकवृन्दहरूलाई देखाउन चाहन्छु।
माननीय सदस्यहरूको प्रश्नको जवाफ दिन म सम्माननीय प्रधानमन्त्रीलाई निर्देश गर्दछु। मान्य सदस्यहरूले लामो समयदेखि प्रतिनिधि सभा नियमावली 2083 को नियम 56 बमोजिम प्रधानमन्त्री वा प्रधानमन्त्रीको कार्यक्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्नोत्तरको माग गर्दै गरिरहनु भएको विरोधप्रति मेरो ध्यानाकर्षण भएकै छ। यसै सन्दर्भमा प्रतिनिधि सभाको बैठकमा उपस्थित भई नियमावलीको नियम 56, 57, 58, 59 र 60 बमोजिम माननीय सदस्यहरूको प्रश्नको जवाफ दिन म सम्माननीय प्रधानमन्त्रीलाई निर्देश गर्दछु।
सभामुखले प्रतिनिधि सभाको नियमावली अनुसार प्रधानमन्त्रीलाई संसदमा उपस्थित भएर सांसदका प्रश्नको जवाफ दिन निर्देशन समेत दिनुभयो। प्रधानमन्त्री वा प्रधानमन्त्रीको कार्यक्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्नोत्तरको माग गर्दै भइरहेको विरोधप्रति आफ्नो ध्यानाकर्षण भएको जानकारी पनि सभामुखले गराउनुभयो। उहाँले प्रतिनिधि सभाको बैठकमा उपस्थित भई नियमावलीका नियम 56, 57, 58, 59 र 60 बमोजिम सांसदहरूले उठाएका प्रश्नको जवाब दिन प्रधानमन्त्री बालेन शाहलाई निर्देशन दिनुभएको छ। सभामुखले भन्नुभयो, प्रतिनिधि सभा नियमावलीको नियम 56 बमोजिम प्रधानमन्त्री वा प्रधानमन्त्रीको कार्यक्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्नोत्तरको माग गर्दै गरिरहनु भएको विरोधप्रति मेरो ध्यानाकर्षण भएकै छ। यसै सन्दर्भमा प्रतिनिधि सभा बैठकमा उपस्थित भई नियमावलीको नियम 56, 57, 58, 59 र 60 बमोजिम सदस्यहरूको प्रश्नको जवाब दिन म प्रधानमन्त्रीलाई निर्देश गर्दछु। जेठ 17 गते प्रधानमन्त्री बालेन शाहले संसदमा सांसदहरूले सोधेका प्रश्नको जवाब दिएका थिए। त्यस क्रममा सीमा सम्बन्धी विषयलाई लिएर विपक्षी दलहरूले प्रधानमन्त्रीसँग स्पष्टीकरण मागेका थिए। दर्शकवृन्द, यो मैले धेरै पटक चर्चा गरेको छु। प्रधानमन्त्री बालेन शाहले संसदको रोस्टरमा उभिएर बोल्नु भएको थियो, म प्रधानमन्त्री भएपछि एउटा नयाँ कुरो जानकारी पाएँ, त्यो भनेको नेपालले पनि भारतको भूमि मिचेको रहेछ भन्ने कुरा। यो मलाई जानकारी थिएन पहिले। यो जानकारी नभएको विषय त होइन, तथापि भारतले आधिकारिक रूपमा यसरी नेपाल सरकारसँग प्रस्ताव राखेको कुरा जानकारी थिएन। त त्यो जानकारी कसरी भयो त? त्यो प्रस्ताव गृह मन्त्रालय मार्फत प्रधानमन्त्री बालेन शाह समक्ष पुग्यो। बालेन शाहले सविस्तार सबै कुराहरू जानकारी नगराएको भए पनि बुझ्नुपर्ने कुरा यही थियो। तर यही विषयलाई विपक्षी राजनीतिक दलका नेताहरूले निकै ठुलो हङ्गामाको विषय बनाउन पुगेको देखियो। प्रधानमन्त्री बालेन शाहले भनेकै आधारमा अहिले भारत र नेपाल बीचमा सीमा समस्या समाधानको निम्ति एउटा विज्ञ टोली गठन गर्ने समझदारी भएको छ। यो समझदारीले पनि समस्या समाधान हुनेवाला छैन। मैले धेरै पहिले भन्दै आएको छु कि नेपाल र भारत बीचमा पटक पटक सीमा समस्या समाधान गर्नको निम्ति विज्ञ टोलीहरू गठन हुँदै आएका छन् र कुनै पनि विज्ञ टोलीहरूले समस्या समाधान गर्न सकेका छैनन्। जबसम्म भारतले अतिक्रमित नेपालको भूभाग भारतकै हो भन्ने कुरामा नेपालको तर्फबाट सहमति पाउँदैन, तबसम्म भारत पक्षले विज्ञ टोलीको प्रतिवेदनलाई स्वीकृति दिँदैन। मैले दर्शकवृन्दहरूलाई पहिले पनि जानकारी गराएको छु, भारतको उच्च निकायसँग जो साउथ ब्लक भनिन्छ, साउथ ब्लकसँग पनि मैले सीमा विवाद सम्बन्धमा व्यक्तिगत रूपमै पनि कुरा गरेको छु। व्यक्तिगत रूपमै कुरा गर्दा पनि भारत पक्षले नेपालको तर्फबाट विभिन्न ठाउँमा नेपाली भूभाग अतिक्रमण गरिएको छ, ती अतिक्रमित भूभागहरू भारतलाई फिर्ता गराउन नेपाल पक्ष तयार भइरहेको छैन। तयार गरिएको नक्सामा नेपालका प्रधानमन्त्रीहरूले दस्तखत गर्न मन्जुरी गरेका छैनन्। त्यसकारण भारत र नेपाल बीच सम्बन्ध सीमा समस्या समाधानको बारेमा सुमधुर हुन सकेको छैन। उनीहरूको अडान नै यसैमा छ। यो अडानलाई मैले जवाब दिँदै मैले बारम्बार तर्क दिँदै आएको छु, जबसम्म सुगौली सन्धि खारेज हुँदैन तबसम्म नेपाल र भारत बीचको सीमा समस्या समाधान हुनै सक्दैन। यो विषयमा भारत पक्ष सहमत भइरहेको छैन। नेपाल पक्षले भारत पक्षसँग कुरा राख्न सकिरहेको छैन। कसैले पनि, पञ्चायतकालका शासकहरूले पनि यो विषयमा कुरा राख्न सकेनन्। त्यसपछि बहुदल आयो, बहुदलीय कालका शासकहरूले पनि न नेपाली काङ्ग्रेसले, न नेकपा एमाले, न त नेकपा माओवादी केन्द्रले, न त मधेस केन्द्रित राजनीतिक दलहरूले नै सुगौली सन्धि विरुद्धको कुरा राख्न नै सके। सुगौली सन्धि के हो बुझ्नुपर्ने कुरा, महत्त्वपूर्ण कुरा यहीँनिर छ दर्शक। सुगौली सन्धि सन् 1816मा नेपाल र तत्कालीन भारतका ब्रिटिस कम्पनी शासकहरू बीच भएको सन्धि हो। सुगौली नाकामा भएको सन्धि भएको हुनाले त्यो सन्धिलाई सुगौली सन्धि नामाकरण दिइएको। त सुगौली सन्धिमा के भयो, नेपालले के गुमायो, नेपालले के पायो, भारतमा शासन गर्दै आएको ब्रिटिस कम्पनी सरकारले के पायो, के गुमायो, यो विषयमा नेपालका शासकहरूले विशेष चासोपूर्वक कुरा राख्न सक्नुपर्ने। तर यो नेपालको दुर्भाग्य हो, अहिलेसम्म नेपालमा शासन गर्ने कुनै पनि राजनीतिक दलका नेताहरूले यो विषयलाई उठाएको पाइँदैन। जब शासनबाट बाहिरिएका हुन्छन् नेपालका नेताहरू, तब उनीहरूको विषय निकै ठुलो स्वरमा आउँछ। चाहे गिरिजाप्रसाद कोइरालाका कुरा गरौँ, चाहे शेरबहादुर देउवाका कुरा गरौँ, दिवंगतका कुरा गर्ने हो भने चाहे सुशील कोइरालाजीका कुरा गरौँ, अथवा जीवित नेताहरूमध्येमा प्रचण्ड, केपी ओली, माधव नेपाल, बाबुराम भट्टराई सबैका कुरा ठुलो ठुलो स्वरमा आउने गरे। तर ठुलो स्वरमा सत्ता बाहिर हुँदाखेरि आउने यी आवाजहरू जब सत्तामा पुग्छन्, सबै भिजेका बिराला भन्छन् नि, ठ्याक्कै त्यस्ता भइरहेका हुन्छन् सबै। कसैले पनि नेपालको हितमा आवाज उठाएको सुनिँदैन। ब्रिटिस कम्पनीसँग नेपालले गुमाएको भूभाग सुगौली सन्धिबाट जो गुमियो भनियो, त्यो भूभाग आज भारतको पोल्टामा किन छ? कसको कमजोरीले गर्दा भारतको पोल्टामा रह्यो त? भारतका शासकहरूको कमजोरीले गर्दा कि नेपाली शासकहरूको कमजोरीले गर्दा भारतको पोल्टामा अहिले पनि त्यो नेपाली भूभाग रहिरहेको छ? टिस्टादेखि काङ्गडासम्मको भूभाग हो नेपालको। त्यो भूभाग आज पर्यन्त भारतकै कब्जामा हुनुको कारण के हो? भारतबाट ब्रिटिस कम्पनी शासकहरूलाई भगाउनको निम्ति अथवा भारत छोडो आन्दोलनमा सहभागी हुन नेपालका राजनीतिक दलका नेताहरू धेरैजनाले भारतीय जेल जीवन बिताए। त्यो जेल जीवन बिताउन तयार भएका नेताहरूले के भारतलाई मात्र स्वतन्त्र बनाउनको निम्ति जेल जीवन बिताएका हुन्? नेपाली भूभाग फिर्ता गराउने उनीहरूको चाहना थिएन होला। भारतीय शासकहरूले पनि त बुझ्नुपर्ने कुरा हो। तर यो भारतीय शासकहरूले बुझ्ने भन्दा पनि उनीहरूलाई बुझाउनेतर्फ नेपालका शासकहरूको, नेपालका राजनीतिक दलका नेताहरूको ध्यान पुगिरहेको छैन। अहिले युवाहरूको वर्चस्व रहेको संसद छ, त्यसमा पनि दुई तिहाई बहुमत छ। यो दुई तिहाई बहुमतको संसदलाई सदुपयोग गर्ने महत्त्वपूर्ण अवसर यति बेला पुराना राजनीतिक दलका नेताहरू समक्ष आइपुगेको हो। पुराना राजनीतिक दलका नेताहरूले अहिलेको अवस्थामा हामीहरूले गर्न नसकेका कामहरू नयाँ राजनीतिक युवाहरू, नयाँ राजनीतिक दलका नेताहरूसँग हामीले गराउनुपर्छ, यसतर्फ हामीले दबाब सृजना गर्नुपर्छ भन्ने सोच बनाउनुको साटो पुराना राजनीतिक दलका नेताहरूको ध्यान कतातिर गइरहेको छ भने जसरी हुन्छ नयाँ राजनीतिक दलका नेताहरूलाई काम गर्नै नदिने, अवरोधै अवरोध गर्ने, अवरोध गरेर कहिले पनि गन्तव्यमा पुग्न सकिँदैन भन्ने कुरा लामो समयसम्म हामीले भोगिसक्यौँ। नेपाली काङ्ग्रेसको शासन हेऱ्यौँ, नेकपा एमालेको शासन हेऱ्यौँ, नेकपा माओवादी केन्द्रको शासन हेऱ्यौँ, मधेस केन्द्रित राजनीतिक दलका नेताहरूको शासन हेऱ्यौँ। कुन दलका राजनीतिक दलका नेताहरूले देशलाई के उपलब्धि दिन सके, किन दिन सकेन, किन भारतसँग लम्पसार मात्रै गरे, किन नेपालमा के उत्पादन गर्न सकिएन, उत्पादन गर्नै नसकिने कारण के थियो, किन नेपालमा खाद्यान्न उत्पादनतर्फ ध्यान नदिएर भारतबाटै खाद्यान्नमा हामी निर्भर हुनुपर्ने परिस्थिति विकास गरियो। यो विषयमा पुराना राजनीतिक दलका नेताहरूले गम्भीरता साथ मन्थन नगर्नुको परिणाम अहिले आम नेपाली जनताले भोग्नु परिरहेको छ। दक्षिणतिरबाट खाद्यान्न आयात गर, प्रत्येक वर्ष अरबौं रुपियाँ भारतीय शासकलाई देऊ। नेपाल भारत निर्भर अर्थतन्त्रमा रूपान्तरित भइरहेको छ। कुनै पनि उपभोग्य वस्तु नेपालमा उत्पादन गर्न सकिरहेको छैन। खाद्यान्न समेत भारतमा निर्भर हुनु परिरहेको छ। यो परिस्थितिबाट नेपाललाई कसरी मुक्त गर्ने, यो विषयतर्फ सबैभन्दा पहिले राजनीतिक दलका नेताहरूको चिन्तन हुनुपर्ने होइन। अहिले संसदभित्र छलफल हुनुपर्ने विषय यो होइन। केवल प्रधानमन्त्री बालेन शाहले संसदमा आएर उभिएर के जवाब दिने, के उठेका छन् त्यस्ता प्रधानमन्त्रीले जवाब दिनै पर्ने विषयहरू। सुकुम्बासी समस्या समाधान प्रयास भयो, प्रयास जारी छ। निरन्तर रूपमा सरकारले सुकुम्बासीहरूलाई जग्गाधनी प्रमाण पूर्जा उपलब्ध गराउने प्रयास गरिरहेको छ। बर्खायामको चटारो लगभग आइरहेको छ, बर्खायाम छ अहिले। यो बेला बर्खाको प्रताडनाबाट नेपाली जनताले दुःख पाउन नपरोस् भन्नको निम्ति विस्थापित सुकुम्बासीहरूलाई सरकारले विशेष व्यवस्थापन गरिरहेको छ, हामीहरूले देखिरहेको थियो। जो आवाज उठ्यो, आवाज उठेका विषयहरूलाई सम्बोधन गर्ने प्रयास गरिरहेको छ। शिक्षा र स्वास्थ्यमा जो शुल्क कर लगाउने नीति अवलम्बन गरेको थियो, त्यो गलत भयो भनेर बाहिरबाट उठिसकेपछि त्यसलाई सच्याउने काम सरकारले गरिसकेको छ। अझै पनि विद्युतका कुरा, विद्युतमा कर लगाउने कुरा, विद्युतमा भ्याट लगाउने कुरा विरोध भइरहेको छ। त्यसमा पनि सरकारले आफ्नो किसिमको दृष्टिकोण सार्वजनिक गरिरहेको छ। यी सबै विषयहरूतर्फ सरकार गम्भीर हुनुपर्ने भइरहेको छ। त विपक्षी राजनीतिक दलका नेताहरूले सरकारको गम्भीरतालाई आत्मसात गर्न सकिरहेका छैनन्, जसले गर्दा अझै पनि अन्यल सिर्जना भइरहने र विपक्षी राजनीतिक दलका नेताहरू सङ्गठित विद्रोहको तयारीमा लागिरहने। तर सङ्गठित विद्रोहको तयारी पनि कस्तो खालको भइरहेको छ भने यी प्रतिगमनका मतियार विपक्षी राजनीतिक दलका नेताहरू अग्रगमनका पक्षधर होइन कि प्रतिगमनका मतियार जस्ता अहिलेको अवस्थामा देखा पर्न थालिरहेका छन्। एकातिर धर्मनिरपेक्षताको कुरा गर्छन्, अर्कोतिर धर्म सापेक्षताको नारा पनि लगाउन थालिरहेका छन्। भर्खरै मात्र नेपाली काङ्ग्रेसको राष्ट्रिय भेला भन्दा भन्दै राष्ट्रिय सम्मेलन गरे। राष्ट्रिय सम्मेलन कहाँको कहाँ पुगिसक्यो हामीले देखिरहेका छौँ। अब धार्मिक स्वतन्त्रता, धार्मिक सामिप्यता अथवा धर्मनिरपेक्षता, यति कुराहरूमा विवाद बढेर शीर्ष नेताहरू बीचमै प्रस्ताव लुछालुछ भयो। त्यो प्रस्ताव लुछालुछ भइरहेको अवस्थामा अब सभापतिको नयाँ जिम्मेवारी पाउनुभएका शेरबहादुर देउवाले त्यो प्रस्ताव थुतेर आफूले राख्नुभयो। अब नारा पनि उहाँले दिनुभयो, म हिन्दू, म हिन्दू, म हिन्दू, यस्ता खालका नाराहरू दिएर आफ्नो जीवन रक्षा गर्नुपर्ने अवस्थामा शेरबहादुर देउवाजी गइराख्नु भएको छ। यस्ता खालका गतिविधिहरूले नेपाली काङ्ग्रेसको राजनीति कहाँ पुग्दा? अब अहिलेसम्म दुईटा टुक्रा देखिएका थिए, गगन थापा र शेरबहादुर देउवा। अब चारवटा टुक्रा हुने अवस्था नेपाली काङ्ग्रेसमा देखा पर्यो। एकातर्फ अहिलेसम्म शेरबहादुर देउवाको समूहको बिँडो धान्दै आएका नेता पूर्णबहादुर खड्कालाई त्यहाँबाट निकालिएको छ अथवा पूर्णबहादुर खड्का निक्लिनु भएको छ। त्यसै गरी यो समूहको नेतृत्व नै गर्दै आउनुभएको डाक्टर शेखर कोइराला, उहाँ पनि शेरबहादुर देउवाको क्याम्पलाई छोडेर बाहिरिनु भएको छ। उहाँहरू दुवैजना गगन थापासँग जोडिने सम्भावना पनि देखिँदैन। अब हुन त शेखर कोइरालाजीले वचन दिनुभएको छ कि गगन थापा र शेरबहादुरजीलाई म जोडेरै छोड्नेछु, त्यो प्रतिबद्धता शेखर कोइरालाजीले व्यक्त गर्नुभएको छ। जोड्न सफल हुनुहुने कि होइन त्यो क्रमिक रूपमा भोलि जानकारी हुँदै जाला दर्शकवृन्द। तथापि उहाँहरू जोडिएर जानुभयो भने मलाई लाग्छ कुनै पनि राजनीतिक पार्टी नफुटोस्, विभाजित नहोस्, पार्टीहरू सङ्गठित भएर अगाडि बढ्नु देशको निम्ति हितकर हुन्छ। विदेशी शक्ति सामु पनि त्यो शक्तिशाली पार्टी देशभित्र रह्यो भने त्यसले सकारात्मक परिणाम दिन सक्छ। त्यो परिणाम दिन सक्ने हैसियतमा नेपालका राजनीतिक दलका नेताहरू अगाडि बढ्न सकुन् र संसदलाई सार्थक थलो बनाउन सकुन्, खसीको मासु बेच्ने थलो बनाउन सकुन्, खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने अथवा बुर्जुवाहरूको गफ गर्ने अखडा बनाउने, जनतालाई कामै नलाग्ने, देशलाई कामै नलाग्ने, केवल विदेशीहरूको क्रीडास्थल बनाउने थलोको रूपमा संसदलाई रूपान्तरित नगरून्। यसतर्फ नयाँ उदाएका राजनीतिक दलका नेताहरूले, नयाँ युवाहरूले गम्भीर बन्न जरुरी छ। नयाँ युवाहरू गम्भीर बन्न सकेनन् भने देश गम्भीर दुर्घटनातर्फ जाने सम्भावना बलियो भइरहेको छ। अहिले विभिन्न शक्ति केन्द्रहरूका सेनाहरू विभिन्न तरिकाले चलखेल गरिरहेका छन्, हामीले देखिरहेका छौँ दर्शक। ती चलखेलहरूको परिणाम के हुने हो, त्यसको परिणाम नआउँदै हामी समयमै सचेत बन्न जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।